नमस्कार, कार्यक्रम सरोकार संवादमा स्वागत छ। म रवि प्याकुरेल। दर्शकबिन, पछिल्लो समय मुलुकमा भएका घटना परिघटनाको विषयमा कुराकानी गर्छौँ कार्यक्रममा हामी। विशेष गरी अहिले सत्तारूढ दल नेकपाको पनि आन्तरिक बैठक चलिरहेको छ, त्यसै गरी प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस पनि आन्तरिक छलफलमा छ। यसै बिचमा संसदको नयाँ अधिवेशन पनि सुरु भएको छ र यस बिचमा उपनिर्वाचन पनि सम्पन्न भयो। उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले हासिल गरेको नतिजालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने लगायतका कुराहरू गर्छौँ कार्यक्रममा आज हामी। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद रविजी।
सुरुको प्रसङ्ग चाहिँ मैले उपनिर्वाचनबाट सुरु गरेँ। यो पहिलाको निर्वाचन र उपनिर्वाचनको बिचको समयसम्म आइपुग्दाखेरि चाहिँ जुन परिणाम आयो यसलाई चाहिँ नेपाली काङ्ग्रेसले कसरी मूल्याङ्कन गर्छ?
यो उपनिर्वाचन अघिल्लो निर्वाचनभन्दा झन्डै 2 वर्ष पछाडि भएको थियो। यो 2 वर्षको बिचमा नेपालमा नयाँ सरकार बनेर त्यो सरकार यस्तो स्थितिबाट बनेको थियो कि त्यो पहिले पहिले जस्तो चाहिँ कोलिसन गभर्मेन्ट होइन, यो चाहिँ आफैसँग बहुमत भएको, 2/3 नजिकको बहुमत भएको एकदमै शक्तिशाली सरकार हामीले प्राप्त गरेका थियौँ। त्यो सरकारसँग धेरै अपेक्षाहरू थिए, प्रधानमन्त्रीसँग, सत्तारूढ दलका नेताहरूसँग र सरकारमा जानुभएका अन्य मन्त्रीहरूसँग हाम्रो धेरै अपेक्षाहरू थिए। राष्ट्रले यो सरकारसँग विशेष ढङ्गको अपेक्षा गरेको थियो। तर यो सरकार सञ्चालन भएको 21-22 महिनाको अवधि पछाडि भएको उपनिर्वाचनमा सरकारले यसबिचमा धेरै चाहिँ ज्याजतीहरू गर्यो, कमी कमजोरीहरू गर्यो, अपेक्षाकृत कामहरू गर्न सकेन, विभिन्न ठाउँमा चुक्यो। हामीले के सोचेका थियौँ भने सरकारले जुन ढङ्गले दम्भ देखाएको छ, जुन ढङ्गले अहङ्कार प्रस्तुत गरेको छ, संविधानसँग बाजिने गरी विधेयकहरू पेश गरेको छ, सुशासन दिन सकेको छैन, भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेको छैन, चाहिँ देशलाई नै पुरै नेकपाकरण गर्ने गरी एकलौटी गरिरहेको छ। यस्तो अवस्थामा सरकारको मूल्याङ्कन गर्ने अवसरका रूपमा यो उपचुनावलाई जनताले प्रयोग गर्छन् भन्ने हाम्रो विश्वास थियो।
हजुर,
तर उपनिर्वाचनको परिणामले चाहिँ कतिपय ठाउँमा सत्तासँग जोडिएको दलका उम्मेदवारले नै जिते। त्यसो हुँदा हामीले जे अपेक्षा गरेका थियौँ त्यसो हुन सकेन। अब अहिलेको निर्वाचनमा सत्तारूढ दलका उम्मेदवारहरूले जित्नुभयो, यसको अर्थ सरकारले जे गरेको थियो त्यो सबै अनुमोदन भयो भनेर बुझ्न मिल्दैन। बुझ्नु के पर्छ भन्ने मलाई लाग्छ भने हामी काङ्ग्रेसहरूले चाहिँ हामीले सरकारले गरेका कमी कमजोरी, भ्रष्टाचारका विषय, अनियमितताका विषय, संविधान मिचिएका विषय, यावत यी विषयहरूलाई जनताको बिचमा लिएर जान सकेका रहेनछौँ। महँगीको विषय, जनजीविकाको विषय, यो सबै विषयलाई जनताका बिचमा लगेर हामीले यो कुरालाई राम्ररी बुझाउन सकेको भए यस्तो हुँदैन थियो।
यसबिचमा यहाँले जागरण अभियान पनि गर्नुभयो नि त, भनेपछि जागरण अभियानमा जस्तो किसिमले जागरण अभियानको सञ्चालन गरियो, जनताको घर दैलोमा जाने, जनताको समस्या बुझ्ने, नेपाली काङ्ग्रेसको आगामी रणनीति बुझाउने लगायतका विषयहरू पनि थियो। भनेपछि त्यो जागरण अभियानमा नै यहाँले चाहिँ सरकारको, यहाँकै शब्दमा भन्नुपर्दा सरकारबाट भएका असफलताहरू जनतामा लान सक्नु भएन।
मतलब त्यो जागरण अभियान दुईटा सन्दर्भमा भएको थियो। एउटा चाहिँ नयाँ संरचना देशको जुन बनेको छ त्यो संरचना अनुसारको हाम्रो सङ्गठन बनेको थिएन। त्यो संरचना अनुसारको सङ्गठन नबनिरहेको अवस्थामा हामीले आन्तरिक गतिविधिहरू बढाउन सकेका थिएनौँ, हाम्रा बैठकहरू हुन सकेका थिएनन्, त्यसलाई एउटा रेगुलेट गर्न सकिएको थिएन। यो जागरण अभियान एउटा त्यसलाई रेगुलेट गर्नका लागि गरिएको थियो। अर्को कुरा यहाँले प्रश्नमा जोड्नु भए जस्तै हामीले जनजीविकाका मुद्दाहरू, सरकारले गरेका कमी कमजोरीहरू र राष्ट्रिय विषयहरूमा नेपाली कङ्ग्रेसको अवधारणा जनतालाई जनताको बिचमा गएर बुझाउन अथवा हामीले व्यक्त गर्नका निम्ति पनि गरेका थियौँ। अब तेस्रो कुरा नेपाली कङ्ग्रेसको यी विषयहरूमा आफ्ना दृष्टिकोण, समग्र राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसको दृष्टिकोण जनसमक्ष लिएर जानका निम्ति हामीले जागरण अभियान गरेका थियौँ।
हजुर,
अब जागरण अभियान एकदमै उपलब्धिविहीन भयो भनेर त म भन्दिनँ, तर जति उपलब्धि हुनुपर्ने हो त्यो भएको रहेनछ, अथवा हामीले जनतालाई सरकारले गरेका कमी कमजोरीहरूका बारेमा जसरी बुझाउनु पर्ने हो त्यो ढङ्गबाट बुझाउन नसकिएको रहेछ भन्ने कुरालाई हामीले स्वीकार्नुपर्छ।
त्यो बुझाउन सक्नु भएन। जस्तो जनताको घर दैलोमा जाँदा विश्वास गरेको पार्टी काङ्ग्रेस, यसअघिको विभिन्न कालखण्डमा काङ्ग्रेसको भूमिका निकै महत्त्वपूर्ण छ। त्यति बेला जनताले के भनेका थिए? अब यो सरकारले हाम्रो लागि काम गर्न सकेन, तपाईँहरू एकजुट भएर आइदिनुहोस्, अथवा चाहिँ होइन अब सबै पार्टीहरू एक हुन्, नेकपासँग सहकार्य गरेर अगाडि बढ्नुहोस्, अथवा के सुझाव दिएका थिए जनताहरूले जुन कुरा चाहिँ अबको अगाडि चाहिँ नेपाली काङ्ग्रेसले त्यसलाई मनन गर्नुपर्छ?
मतलब यसमा मलाई लाग्छ दुई तिनवटा विषयहरू जोडिएको छ। अहिले चाहिँ नेपाली कङ्ग्रेसको सन्दर्भमा चाहिँ प्रतिपक्षीय भूमिका प्रभावकारी भएन भन्ने टिका टिप्पणी पनि भइरहेको छ। अहिले कस्तो छ भने सत्ताले धेरै केही गर्दैन होइन, अब तर प्रतिपक्षी दल जो नेपाली कङ्ग्रेस हो उसले चाहिँ एकदमै सङ्कटमा मुलुक रहेको बेलामा त्यो सङ्कटलाई मोचन गर्ने सन्दर्भमा एकदमै कुशल समन्वयकारी भूमिका निर्वाह गरेको छ। त्यसैले आज पनि मुलुकमा जति पनि समस्याहरू छन्, जुन खालको अब चाहिँ स्थिति छ त्यसलाई चाहिँ अन्त्य गर्नका लागि, यो समस्यालाई हल गर्नका निम्ति काङ्ग्रेसले नै समन्वय गर्नुपर्छ भन्ने आम जनताको अवधारणा छ भन्ने मलाई लाग्छ। त्यसैले यो सन्दर्भमा हामीले विषयहरू उठाएनौँ भन्ने होइन, तर उठाएका विषयहरूलाई टुङ्गोमा पुर्याउन सकेनौँ। हामीले भ्रष्टाचार सम्बन्धी सबै विषयहरू उठाएका छौँ होइन, विधेयकमा जे कुराहरू कमी कमजोरी भएको छ त्यो कुराहरू हामीले उठाएका छौँ।
उठाउनुभयो, हजुर।
जस्तै गुठी विधेयक काङ्ग्रेसले संसदमा उठायो, सडकमा जनताबाट साथ प्राप्त भएपछि त्यो विधेयक उहाँहरूले फिर्ता लिन बाध्य हुनुभयो। त्यस्तै मानवाधिकार विधेयक अहिले रोकिएर बसेको छ, सूचना प्रविधि विधेयक रोकिएर बसेको छ, सुरक्षा परिषद सम्बन्धी विधेयक रोकिएर बसेको छ, प्रेस काउन्सिल सम्बन्धी विधेयक रोकिएर बसेको छ। यदि कङ्ग्रेस हुँदैन थियो भने त यो सबै विधेयक पास हुन्थ्यो नि। त्यसैले यो जुन लोकतन्त्रको मूल्य र मान्यतामाथि सरकारले प्रहार गर्ने जुन प्रयास गरेको छ त्यसलाई रोक्ने काम चाहिँ कङ्ग्रेसले गरेको छ। अब कङ्ग्रेसले अपेक्षा अनुसार गर्न नसकेको अरू कुरा के हुनसक्छ भने भ्रष्टाचारका मुद्दाहरू हामीले उठायौँ, वाइट बडीका बारेमा हामीले उठायौँ, फौजीका बारेमा हामीले उठायौँ, बालुवाटारका बारेमा हामीले उठायौँ होइन, यो चाहिँ समयमा काम नगर्ने ठेकदारका बारेमा, सुनकाण्डको बारेमा, यो तमाम विषयहरूका बारेमा, बुढी गण्डकीका बारेमा हामीले कुरा नउठाएको होइन, उठायौँ। तर त्यसलाई टुङ्गोमा पुर्याउनका निम्ति हामीले जसरी पहल गर्नुपर्थ्यो त्यो पहल भएन भन्ने जनताको भनाइ छ। यो कुरा नटुङ्गिएसम्म, यसको यथोचित छानबिन नभएसम्म अथवा यसमा दोषीलाई कारवाही गर्ने स्थिति नभएसम्म हामीले चाहिँ संसदमा अवरुद्ध गरिरहनु पर्ने, त्यो कुरालाई व्यापक रूपमा उठाइरहनु पर्ने, त्यो कुरालाई लिएर जनताको बिचमा जानुपर्ने, डेमोन्स्ट्रेसनहरू गर्नुपर्ने, यो सन्दर्भमा चाहिँ जनताले जुन खालको अपेक्षा गरेका थिए त्यो अनुसार हामीले काम गर्न नसकेको कुराको टिका टिप्पणी व्यापक रूपमा आइरहेको छ। र यस बिचमा हाम्रो चाहिँ आफ्ना कुराहरू बढी बाहिर आउने, आफ्नो आन्तरिक विवादका विषयहरू बढी बाहिर आउने, हाम्रा विषयहरू बढी बाहिर आएका कारणले काङ्ग्रेसले जे कुरालाई प्राथमिकतामा राख्नुपर्ने हो, राष्ट्रिय मुद्दामा जसरी लड्नुपर्ने हो त्यसरी नलडेको जस्तो देखियो।
त्यो चाहिँ ओझेलमा पर्न जाने। हजुर
हाम्रो कुरा सतहमा आयो, हामीले राष्ट्रिय मुद्दाका बारेमा गरेका विषयहरू चाहिँ ओझेलमा पर्यो। त्यसैले पहिला चाहिँ हाम्रो व्यवस्थापन सही ढङ्गबाट हुन जरुरी छ, हाम्रा भित्र चाहिँ प्रश्नहरू नउठ्ने स्थिति आउन जरुरी छ, हाम्रो बिचमा एकदमै एकता छ भन्ने कुरा देखिन आवश्यक छ। त्यसो भइसकेपछि हामीले राष्ट्रिय मुद्दाहरूका बारेमा प्रतिपक्षको किताबमा बसेर जुन भूमिका अदा गर्छौँ त्यो कुरालाई अझ बढी प्रभावकारी बनाउने र देखिने स्थितिमा पुर्याउन सक्छौँ जस्तो लाग्छ।
हजुर, जस्तो जनताको घर दैलोमा जाँदा जनताको जुन समस्याहरू यहाँले बुझ्नुभयो, अब नेपाली काङ्ग्रेसले पनि विशेष गरी पटक पटक चाहिँ सरकारको कमजोरीबारे आउनाइरह्यो, मेलबाट अथवा चाहिँ पत्रकार सम्मेलन गरेर बैठक बसेर नै सरकारको क्रियाकलापहरूबारे टिका टिप्पणी गरिरहेको थियो। यस्तो अवस्थामा चाहिँ यस्तो एउटा विषय कुनै छ जुन चाहिँ जनताले यहाँहरूलाई सचेत गराइदिएको विषय, जुन नेपाली काङ्ग्रेसले अथवा चाहिँ नेपाली काङ्ग्रेसका नेताको तर्फबाट यहाँले चाहिँ उठान गर्न बिर्सेको विषय, जुन जनताले यहाँलाई सम्झाइदिएको विषय होस् सरकारले गर्न नसकेको कामको विषयमा?
अनि यो यस्तो छ, हेर्नुहोस्, यो मैले अघि नै पनि भने इतिहासमा यति शक्तिशाली सरकार आजसम्म बनेको थिएन होइन।
यो अवसर पनि थियो,
त्यसैले सरकारलाई धेरै अवसरहरू थियो, सरकार धेरै ठाउँमा चुक्यो। यो सरकारले सुरुदेखि नै भ्रष्टाचार अन्त्य गर्ने गरी काम गरेको भए यसले साँच्चै भ्रष्टाचार अन्त्य गर्न सक्थ्यो। कमिसनमा लिप्त हाम्रो प्रशासनिक क्षेत्रलाई अथवा न्याय क्षेत्रलाई अथवा राज्य मातहतका संरचनाहरूलाई चाहिँ कमिसन मुक्त बनाउन यसले सक्थ्यो होइन। जनतालाई सुशासन दिने नाममा धेरै कामहरू पद्धति बसाउने काम यो सरकारले गर्न सक्थ्यो, किनकि यसले गर्न नसक्ने, कानुनी रूपमा व्यवधान हुने, उसले चाहेको कानुन पास गर्न नसक्ने, जनताको पक्षमा उसले काम गर्न खोज्दा गर्न नदिने कोही पनि थिएन। यसले यो अस्थिर सरकार पनि हो नि, यो 9 महिनामा ढल्छ चाहिँ यो मैले चाहिँ एकदमै प्रगतिशील काम गरेँ भनी चाहिँ मलाई चाहिँ यो षड्यन्त्र गरेर ढालिदिन्छन् भन्ने अवस्था पनि यसको थिएन।
अस्थिर सरकार पनि होइन,
त्यसकारण प्रधानमन्त्री स्थिर हुनुभयो, 9 महिनामा प्रधानमन्त्री फेरिनु भएन, तर प्रधानमन्त्रीले मन्त्री परिषदलाई चाहिँ अस्थिर बनाउनु भयो। 6 महिना अगाडिदेखि मन्त्री परिषद फेर्ने हल्ला उहाँले गरेको गरे गर्नुभयो होइन। अनि लास्टमा केही मन्त्री, 2-4 जना मन्त्री फेर्ने कुराको हल्ला त्यति अगाडिदेखि गर्न जरुरी थिएन होइन।
लास्टमा केही मन्त्री फेर्नु पनि भयो।
अब सरकारमा नै मन्त्रीहरू फेरिन्छन्, सरकारमा बस्नेहरूले नै भन्न थालेपछि मन्त्रीले कसरी काम गर्न सक्छ? त्यसैले प्रधानमन्त्रीको स्थिरता भयो, मन्त्रीमण्डलको पनि स्थिरता भएन, अनि स्थिर सरकारले राज्यलाई, देशलाई जे दिन सक्थ्यो त्यो दिने गरी काम पनि केही भएन। त्यसैले त्यो नभइरहेको स्थितिका बारेमा हामीले जनतालाई जुन ढङ्गबाट बुझाउनु पर्थ्यो त्यो ढङ्गबाट बुझाउने सन्दर्भमा हाम्रो पनि त्रुटि भयो, होइन? अब सत्ताले हाम्रा बारेमा जे भनिदिएको छ त्यही कुरा जनताको बिचमा जाने स्थिति भयो, हामीले त्यसलाई राम्ररी खण्डन गर्न सकेनौँ, होइन? अब चाहिँ प्रधानमन्त्रीले चाहिँ आफूले काम गर्न छोडेर काङ्ग्रेसलाई गाली गर्नतिर लाग्नुभयो, होइन? अब प्रधानमन्त्री त मेरो पनि त हो नि, म काङ्ग्रेसको म काङ्ग्रेसको छुट्टै प्रधानमन्त्री त देशमा छैन।
देशकै प्रधानमन्त्री हो। हजुर
त्यसैले प्रधानमन्त्रीले प्रतिपक्षलाई, नागरिक समाजलाई, बुद्धिजीवीलाई, कर्मचारीलाई, सबैलाई चाहिँ आफूसँग लिएर सँगसँगै हिँडाउन सक्नु पर्थ्यो। त्यो उहाँले गर्न सक्नु भएन। त्यो नसकिसकेपछि जुन ढङ्गबाट काम हुनुपर्ने हो, जसरी कामको वातावरण बनाउनु पर्ने हो, उहाँले त्यो बनाउन सक्नु भएन। त्यो नसकेको कुरालाई जनताले एकदमै पोइन्ट आउट गरेका छन्। अब त्यो कुरा हामीले प्रभावकारी ढङ्गले नउठाएको कुरा पनि जनताले औलाइरहेका छन्। त्यसैले आजको दिनमा हामीले गर्ने कुरा के हो भने संसदको अधिवेशन भर्खर सुरु हुँदैछ, संसदमा एकदमै धेरै जल्दाबल्दा विषयहरू छन्, त्यसलाई व्यापक रूपमा हामीले उठाउन सक्नु पर्यो। उठान मात्रै गरेर भएन, त्यसलाई टुङ्गोमा पुर्याउन सक्नु पर्यो। यही ढङ्गबाट भ्रष्टाचार मौलाउँदै गयो। दिन दैनिक पत्रिकामा, मिडियाहरूमा चाहिँ खालि भ्रष्टाचारको कुराहरू मात्रै आउँछ, होइन?
हजुर,
त्यो हुँदैन भएर आएको त होइन, तर विषय हो त विषय, तर विषय आउँछ, त्यसका बारेमा चाहिँ साङ्गो पाङ्गो लगाउने काम हुँदैन।
विषयहरू धेरै छन् जुन उठान गर्नुपर्ने।
विषय मात्रै आएर त केही अर्थ भएन नि, त्यसले झन् बढी निराश बनाउँछ।
हजुर,
विषय आयो, त्यसलाई समयमै छानबिन गरेर त्यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। अहिले गोकर्ण रिसोर्टदेखि लिएर चाहिँ नेपाल ट्रस्टका जति पनि चाहिँ विषयहरू आएका छन् त्यो छानबिनको दायराभित्र किन आउँदैन?
विषयहरू आएका छन्,
त्यो कुरालाई छानबिनको दायराभित्र ल्याउन, त्यो समेतलाई, त्योभन्दा अगाडि आएका सबै कुरालाई छानबिनको दायरामा ल्याउनका निम्ति कङ्ग्रेसले संसदमा निरन्तर दबाब दिन सक्नुपर्छ।
जवाब निरन्तर दिनु पर्यो।
यो हाम्रो प्राथमिकताको विषय हो भन्ने कुरा जनतालाई हामीले बुझाउन सक्नुपर्छ।
जस्तो यहाँले भन्नुभयो नि, अब धेरै विषयहरू थिए जुन जुन विषयहरू हामीले जनतामा चाहिँ बुझाउन सकेन पनि भन्नुभयो यहाँले। अब अहिलेको अवस्थामा चाहिँ केही समय अगाडि हेर्ने हो भने काङ्ग्रेसका शीर्ष नेताहरू एउटै मञ्चमा देखिन्थे, हातमा हात मिलाएर चाहिँ हामी एकजुट भयौँ, नेपाली काङ्ग्रेस एक भयो भन्ने सन्देश बाहिर गएको पनि थियो। तर एकाएक बिचमा फेरि केन्द्रीय समिति बैठक आउँछ, विभिन्न एजेन्डामाथि छलफल हुन खोज्छ, त्यस बिचमा चाहिँ फेरि काङ्ग्रेसका शीर्ष नेताहरू नै एक आपसमा मतभेदमा जान्छन्। हुन त लोकतान्त्रिक पद्धतिमा आफ्नो विचार राख्न पाउने अधिकार सबैलाई पनि छ, तर बैठकै स्थगित गरेर पुरै पार्टी नै विभाजन भएको जस्तो गरेर नेताहरूको आफ्नो भनाइ नै विभाजन, आफ्नो चाहिँ निर्णय नै नमान्ने एकले अर्काको, यो चाहिँ किन हुन्छ यो पटक पटक नेपाली काङ्ग्रेसमा? जुन बेला चाहिँ नेपाली काङ्ग्रेसलाई जनताले विश्वास गरिसकेका हुन्छन्, एकजुट भएर अगाडि बढ्यो भन्नुहुन्छ उहाँहरू, तर केही समयपछि फेरि आफै गुट उपगुटमा लाग्नुहुन्छ, यो के कारण हो यो?
मतलब यसमा मैले अघि पनि तपाईँलाई भनेको थिएँ कि हाम्रो आन्तरिक विषयको चाहिँ सन्दर्भ चाहिँ बाहिर धेरै आयो। जस्तै हामीले आफूलाई व्यवस्थापन गर्न नसकेको, हाम्रो बारेमा उठेका प्रश्नहरूको चित्तबुझो ढङ्गले उत्तर दिन नसकेको, हाम्रा समस्याहरूलाई विधि विधानसम्म ढङ्गबाट हामीले समाधान गर्न नसकेको, त्यो विषयहरू धेरै छ भन्ने पनि होइन। तपाईँको चाहिँ भनौँ न 97% सही ढङ्गले अगाडि बढिरहेको छ, 3% चाहिँ इरर छ।
तर त्यही 3% ठुलो देखिन्छ।
हो, त्यही 3% बाहिर आउँछ। त्यही 3%का कारणले नेतृत्वका लागि आलोचना गर्ने विषय हुन्छ, पार्टीभित्र एकदमै ठुलो झगडा छ भन्ने कुरा बाहिर आउँछ। त्यसैले हामीले हाम्रो नेतृत्वलाई यो थोरै विषयहरू जुन विवाद जस्तो देखिएको छ यसलाई समाधान नगरेसम्म काङ्ग्रेसभित्र एकता छ भन्ने कुराको मेसेज बाहिर जान सकेन। फेरि एकता शीर्ष तहका दुईटा नेता मिलेर एकता हुने होइन। पार्टीभित्र एकता त्यो बेलामा हुन्छ जुन बेला पार्टीलाई प्रोसेसली चलाइन्छ, पार्टीलाई विधानसम्म ढङ्गबाट अगाडि बढाइन्छ। समस्या नआउने होइन, समस्या हरेक पार्टीमा आउँछ हो, तर त्यो समस्याको समाधान कसरी हो भन्ने कुरा हाम्रो पार्टीको विधानले प्रष्ट व्यवस्था गरेको छ।
हरेक पार्टीमा छ। हजुर,
नेवी सङ्घका बारेमा के गर्ने, भातृ सङ्गठनका बारेमा के गर्ने, विधानका बारेमा के गर्ने, अन्य बारेमा के गर्ने भन्ने कुरा हाम्रो पार्टीको विधानले प्रष्ट रूपमा व्याख्या गरेको छ।
के छ? हजुर,
विधानभन्दा दायाँ बायाँ नगइकन विधानले जे व्यवस्था गरेको छ त्यो मात्रै काम गर्ने हो भने यो कुनै पनि खालको विवाद हुँदैन। यो विवाद जसले उठाउँछ त्यो नै तल पर्छ। तर विधानभन्दा बाहिर गएर सुविधा लिन खोजियो भने त्यो बेलामा समस्या हुन्छ। हामीले हाम्रो नेतृत्वलाई तपाईँले पार्टी राम्ररी चलाएको बाहिर म्यासेज गयो भने तपाईँ सफल देखिनुहुन्छ, त्यो नै तपाईँको सबैभन्दा ठुलो सफलता हो, त्यो तपाईँको लोकप्रियता हो।
अब पार्टीभित्र अमुक एक दुईजनालाई संरक्षण गर्ने नाममा तपाईंप्रति बढी टिप्पा टिप्पणी हुने स्थिति भयो भने त्यसले पार्टीलाई नै क्षति पुर्याउँछ र तपाईँ स्वयंलाई पनि क्षति पुर्याउँछ।
व्यक्तिलाई पनि हजुर,
त्यसकारण नेतृत्व पूर्ण रूपमा विधानसम्मत ढङ्गबाट चल्ने गरी अगाडि बढ्नु पर्यो, निर्णयहरू त्यो ढङ्गबाट हुनु पर्यो। हाम्रो विधानले कुनै पनि समस्या हल गर्न नसक्ने स्थिति छैन। सबै समस्याको हल विधानसम्मत ढङ्गबाट गरेर हामी अगाडि बढ्नु पर्यो भन्ने हाम्रो भनाइ हो।
आफू निकटको व्यक्तिहरू च्याप्दाखेरि कहिले समस्या देखियो भन्ने हो।
पार्टीको नेतृत्वले पार्टीको समग्र हितलाई भन्दा आफ्नो गुटको हितलाई प्राथमिकता दिएको जस्तो देखियो। आफ्ना केही नजिकका आफ्नो गुटभित्रका मान्छेहरूलाई अवसर दिने सन्दर्भमा यो झैझगडा भएको हो।
हजुर, जस्तो महाधिवेशनको कुरा पनि आयो नि, यसमा महाधिवेशनको मिति एक पक्षले भन्छन् महाधिवेशन सार्ने खेल भयो, अर्को पक्ष भन्नुहुन्छ महाधिवेशन सार्ने खेल होइन। यो चाहिँ विशेष गरी यो जुन अलिक गुटबन्दी देखिएको छ नि, यो चाहिँ महाधिवेशन लक्षित गुटबन्दी हो भन्न सकिन्छ कि सकिँदैन? आम जनताले यसरी सोच्न थालेका छन्।
मतलब हाम्रो महाधिवेशनको मिति अब 1.5 वर्षभन्दा उता कसैले पनि लान सक्दैन बढीमा, होइन?
सक्दैन।
1.5 वर्ष महाधिवेशन हुने अवधि भएको अवस्थामा पार्टीका हरेक कार्यकर्तालाई, नेतालाई महाधिवेशनले छुने कुरा स्वाभाविक हो, होइन?
हो।
त्यसैले महाधिवेशनमा चाहिँ नेतृत्वको प्रतिस्पर्धा हुन्छ नै। प्रतिस्पर्धा नीति विचार बोकेर गर्ने हो कि कार्यक्रमहरू बोकेर गर्ने हो कि अथवा काङ्ग्रेसका अहिलेको चुनौतीहरू के के हुन् त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई यसरी समाधान गर्छु भनेर एउटा ब्लु प्रिन्ट लिएर प्रतिस्पर्धा गर्ने हो, त्यो चाहिँ प्रतिस्पर्धा गर्नेहरूमा निर्भर गर्छ। र डेफिनेटली यो नेतृत्वले निरन्तर आफूलाई कायम गर्न चाह्यो भने यो नेतृत्वले अहिले राम्रो गरेको देखाउन सक्नुपर्छ। नराम्रो गरेको छ अथवा आशाप्रद ढङ्गले काम गरेको छैन भने यसका बारेमा टिका टिप्पणी डेफिनेटली भइहाल्छ।
हजुर।
त्यसैले यो चाहिँ नेतृत्व चयन गर्ने प्रक्रियाभित्र पर्ने विषय हो। जहाँसम्म हाम्रो पार्टीको महाधिवेशनको कुरा छ, काङ्ग्रेसको अहिले एउटा मात्रै टास्क छ, त्यो हो महाधिवेशन। महाधिवेशनलाई अर्जुन दृष्टि बनाएर जानुपर्छ। अहिले देशमा एकदमै सङ्कटकाल पनि छैन, होइन, एकदम विषम परिस्थिति पनि छैन। काङ्ग्रेसको महाधिवेशन विधानले तोकेको 4 वर्षभित्र गर्न नसक्ने कुनै कारण थिएन, तर हामीले सकेनौँ। अब एक वर्ष जुन थपिन्छ त्यो भित्र पनि सकेनौँ भने त वास्तवमा त्यो चाहिँ हामी नालायकै हुन्छ। त्यसकारण एक वर्ष थप गरेको अवधिभित्र व्यवस्थित ढङ्गले महाधिवेशन गर्ने गरी चाहिँ काम गर्नलाई आजैदेखि सुरु गर्नुपर्छ। आजैदेखि काम सुरु गरिएन भने फेरि त्यो एक वर्ष पनि महाधिवेशन हुँदैन।
त्यसपछि त फेरि चुनाव आउँछ, 3 वर्ष बाँकी नै छ अब।
हो, अब चुनाव पनि धेरै नजिक आइसकेको छ।
हो,
हाम्रो महाधिवेशन र चुनावको तिथिमिति एकदमै नजिक भयो, जोडिन पुग्यो भने त्यो बेलामा हामीलाई चुनावमा चाहिँ एकदमै उत्साहजनक वातावरण नहुन सक्छ, आन्तरिक प्रतिस्पर्धाले थिलो थिलो भएको हुनसक्छ। त्यस कारणले चाहिँ हामीले चुनावभन्दा अगाडि अब थपिएको एक वर्षभित्र कुनै पनि हालतमा संविधानले 5.5 वर्षको व्यवस्था गरेको छ भनेर त्यो अर्को 6 महिनाको सुविधा लिन नपर्ने गरी हामीले चाहिँ महाधिवेशन एक वर्षभित्र सम्पन्न गर्नुपर्छ। महाधिवेशन एक वर्षभित्र सम्पन्न गर्नका निम्ति काम हामीले आजैदेखि सुरु गर्नुपर्छ।
किनभने त्यो चुनाव लक्षित र महाधिवेशन लक्षित दुइटै छ। खैर, अब हामी फेरि पनि सरकारतिर फर्किन चाहन्छौँ। यहाँले अघि पनि भनिसक्नुभयो सरकार हरेक क्षेत्रमा असफल। अहिलेको ठ्याक्कै क्षेत्रमा यहाँले भन्नुभयो नि, प्रधानमन्त्री पनि चाहिँ अब यो मन्त्रीहरू फेर्ने उसमा लाग्नुभयो, प्रधानमन्त्रीको उनी अस्थिर देखियो, सरकार स्थिर भए पनि उहाँले के भन्दै आउनुभएको छ भने म चाहिँ देश र जनताको लागि अगाडि बढ्छु, तर असफल कसैले गराउँछ भने म उसलाई सँगै साथमा अगाडि बढाइहिँड्न चाहन्न। भनेपछि ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ यहाँले भन्नुभयो नि सरकार असफल हो कि प्रधानमन्त्री केपी शर्मा ओली असफल हो कि नेकपा असफल हो?
होइन, त्यो सन्दर्भमा चाहिँ तिनै पक्ष असफल हो, सरकार पनि असफल हो। सरकार असफल भइसकेपछि सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री सफल हुने कुरै भएन। अनि सरकार र चाहिँ प्रधानमन्त्री दुवै असफल भइसकेपछि नेकपाको एउटा अध्यक्ष जो देशको प्रधानमन्त्री हुनुहुन्छ अथवा नेकपा जसको बहुमत छ त्यो पार्टी सफल हो भनेर भन्नै मिल्दैन। र फेरि त्यो पार्टीले सरकारलाई करेक्सन गर्नका लागि केही पनि गरेको छैन। सरकारी सुविधाहरूमा, सरकारी अवसरहरूमा मस्तसँग चाहिँ निदाइरहेको छ। त्यसैले त्यो सरकार असफल भइरहेको सरकारलाई सच्याउनका निम्ति त्यो पार्टीले केही पनि गर्दैन भने त्यो पार्टी पनि सफल हो भनेर भन्न मिल्दैन। त्यस हुनाले अहिले के भइरहेको छ भने सरकारको असफलता नेकपाको असफलतासँग जोडेर यो संविधानै खराब हो भनेर पनि बहस यहाँ गरिँदैछ। यो सङ्घीयता खराब हो, यो गणतन्त्र खराब हो, होइन, यो चाहिँ अहिलेको व्यवस्था खराब हो, त्यसैले यो संविधान बदल्नुपर्छ, यो बदलेपछि मात्रै ठिक हुन्छ भनेर संविधान विरोधीहरू सलबलाइरहेको स्थिति छ।
हजुर,
यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने सङ्घीयताका कारणले यो समस्या आएको होइन, गणतन्त्रका कारणले हो, गणतन्त्रका कारणले यो समस्या आएको होइन, नेपालको संविधानका कारणले यो समस्या आएको होइन।
उहाँहरू भन्नुहुन्छ नयाँ व्यवस्था हो, नयाँ व्यवस्था चाहिँ।
यो संविधान ठिक छ तर नेतृत्व चाहिँ सफल छैन, नेतृत्व असफल छ, सरकार असफल छ, प्रधानमन्त्री असफल हुनुहुन्छ। त्यसो हुनाले अब बदल्न नेतृत्व पर्छ, तर नेतृत्वको कमजोरी देखाएर व्यवस्था बदल्ने, संविधान बदल्ने बहस गर्ने कुरा उपयुक्त होइन। त्यसैले हामीले जनताले जुन ढङ्गबाट अधिकार प्राप्त गरेका छन् त्यसलाई खोज्ने गरी यसको नकारात्मक बहस गर्न उपयुक्त हुँदैन। तर सरकार त हामी फेर्न सक्छौँ, नेतृत्व हामी फेर्न सक्छौँ। नेतृत्व असफल भएको अब्जस चाहिँ संविधानले प्राप्त गर्नु हुँदैन। त्यसैले आजको सन्दर्भमा मैले अघि नै पनि भने, नेपाललाई भ्रष्टाचार मुक्त देश बनाउन यो सरकारले सक्थ्यो, नेपाललाई सुशासन दिन यो सरकारले सक्थ्यो, नेपालमा कहीँ कतै पनि कमिसनको व्यवहार नहुने स्थिति निर्माण गर्न यो सरकारले सक्थ्यो, नेपालमा कानुनी राज्य स्थापित गर्न यो सरकारले सक्थ्यो, किन तर गरेन?
हजुर, तर गरेन। अन्तिममा
किनभने यो सरकार यति शक्तिशाली हो कि यति शक्तिशाली सरकार आजसम्म नेपालमा कहिल्यै बनेको छैन।
हजुर, अन्तिममा जस्तै यो सरकारले भनिरहेको छ नि, अब विकास निर्माणमा मुलुक समृद्धि र विकासको बाटोमा चाहिँ तीव्र गतिमा अगाडि अगाडि बढिरहेको छ। यहाँ चाहिँ युवा नेता भएको चाहिँ हिसाबले चाहिँ सरकारले गरेको विकास निर्माणको कार्यलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
सरकारले आजसम्म नयाँ काम कुनै पनि सुरु गरेको छैन, पुरानो कामको निरन्तरता दिएको छ, पुराना कामबाट मात्रै सन्तुष्टि लिएको छ। त्यसैले पुराना कामबाट सन्तुष्टि लिने गरी सरकार अगाडि बढिरहँदा सरकारले अपेक्षाकृत काम गरेको कसैले पनि देख्दैन। त्यसैले सरकारले भन्यो, प्रधानमन्त्रीले रेलको कुरा गर्नुभयो होइन, उहाँले 4 महिनामा रेल आउँछ, टिकट
रेल विभाग पनि स्थापना भइसक्यो।
काट्न तयार भएर बस्नुहोस्। देशको प्रधानमन्त्रीले भनिसकेपछि पत्याउनुपर्छ। रेलको विरोधी हामी होइन, रेल नेपाललाई चाहिन्छ होइन, तर रेल आउने कुरा कति टाढा रहेछ, बल्ल डिपिआर सुरु भइरहेको छ। डिपिआर गर्नका निम्ति खर्च गर्ने भन्ने कुरा पनि आजसम्म टुङ्गिएको छैन। त्यस्तो अवस्थामा रहेको रेल चाहिँ टिकट काट्न तयार हुनुहोस् भनेर प्रधानमन्त्रीले भन्न मिल्दैन थियो। पानी जहाज आउँछ, पानी जहाज नेपालको नदीमा कहाँ आउँछ? मालवाहक पानी जहाज नेपालको नदीले कहीँ तैराउन सक्छ? कोशीले तैराउन सक्छ? त्यो बेग छ कोशीसँग, त्यो गहिराई छ। त्यसैले सरासर जनतालाई ढाँट्ने, भ्रिकुटी मण्डपको डुङ्गा चलाउनु यत्रो धेरै हल्ला गर्नुपर्छ। त्यसकारण बरु नेपाल एयरलाइन्सलाई नाफामा लैदिनुहोस्,
भएका पूर्वाधारहरूलाई चाहिँ अगाडि बढाउँ।
नेपाल एयरलाइन्सलाई नाफामा लैदिनुहोस्, त्यो बरु तपाईँले चाहिँ चित्तबुझ्दो काम गरेको हामीले मान्न सक्छौँ। त्यस हुनाले कुनै पनि नयाँ आयोजना, विकास, यो गौरवका आयोजना भनेर नयाँ कुनै सुरु भएको छैन। जस्तै मध्य पहाडी राजमार्ग, उहाँहरूले अहिले नाम परिवर्तन गर्नुभएको छ, त्यो राजमार्ग अहिले सुरु भएको हो। त्यस्तो नयाँ काम तपाईँले गर्नुहोस् होइन। तपाईँको चाहिँ धरान के अरे सिन्धुली हेटौँडा अर्को राजमार्ग, त्यस्तै नेपाललाई पूर्ण रूपमा फेरि जोड्ने अर्को कुनै राजमार्ग निर्माण गर्नुहोस् होइन। कच्ची बाटो एकदमै लामो बाटोलाई पक्की बनाउनुहोस् होइन, नेपाल फास्ट ट्र्याकहरू निर्माण गर्नुहोस्। अब तपाईँले चाहिँ निजगढ एयरपोर्ट बनाउन एकदमै प्राथमिकतामा राखेर काम अगाडि बढाउनु भएको भए हामीले पत्याउन सकिन्थ्यो। बजेट छुट्टिएको छ, त्यहाँको रुख काट्न पनि नपुग्ने गरी, अनि तपाईँले त्यो हल्ला मात्रै गरेर त्यो बन्छ भनेर हामीले पत्याउन सक्छौँ।
हजुर, खैर अब अन्तिममा विशेष गरी यस निर्वाचनको बिचमा यहाँहरू चाहिँ निर्वाचन पछि उपनिर्वाचन अघि जनतामाझ पनि जानुभयो, यहाँले आफैले पनि भन्नुभयो सरकारप्रति वर्तमान सत्तारूढ दलप्रति जनताको निराशा फैलिएको छ। यस्तो अवस्थामा चाहिँ हुन त केही समय लाग्छ, केही वर्ष बाँकी छ निर्वाचन आउन, अघिल्लो निर्वाचन र पछिल्लो निर्वाचन अब आउने निर्वाचनको परिणाम अनुमान लगाउने हो भने त्यो नतिजा चाहिँ अब उल्टिन्छ।
मतलब यो अहिलेको मध्यावधि यो उपनिर्वाचनमा हामीले पहिलेभन्दा भोट बढाएका छौँ होइन, तर नेकपा र हाम्रा बिचमा यति ठुलो अन्तर रहेछ, थोरै बढेर नपुग्ने रहेछ।
बढाएका छौँ। हजुर,
एउटा कुरा हामीले त्यो बुझ्नुपर्छ। दोस्रो कुरा के छ भने तपाईँको हामीले जितेका ठाउँमा पनि हामी हारेका छौँ, नेकपाले जितेको ठाउँमा पनि नेकपा हारेको छ।
हारेको छ।
जनताले चाहिँ नेतृत्वबाट जे अपेक्षा गरेका थिए त्यो प्राप्त भएको रहेनछ होइन। किनभने परिवर्तन जनताले खोज्नु भनेको त हाम्रै ठाउँमा हाम्रै सन्दर्भमा पनि परिवर्तन खोजिएको छ।
हो हो।
त्यसकारण एउटा त्यो कुरालाई हेक्का गर्नु छ, हामीले जितेका पालिकाहरूमा वडाहरूमा पनि जनताले अपेक्षा गरे अनुसार काम भएको रहेनछ, त्यो कुरालाई हामीले राम्ररी हेक्का राख्नुपर्छ। अर्को तेस्रो कुरा मेरो विचारमा के हो भने जस्तै नेकपाले यो पटकको निर्वाचनमा पहिले जति वडामा चुनाव भयो त्यो वडामा उसले पहिले चाहिँ जति मत प्राप्त गरेको थियो त्यसमा 1-2% भन्दा उसले बढाउन सकेको छैन, तर हामीले 26% बढाएका छौँ। ओभरअल हेर्दा चाहिँ तपाईँको 26% बढेको भनेर हामीले अनुमान गर्न सक्छौँ।
अब त्यसरी नै अहिले जति थोरै ठाउँमा भयो, त्यो थोरै ठाउँमा 26% बढ्दा धेरै ठुलो उल्लेखनीय परिणाम आएन, तर भोलि धेरै ठाउँमा चुनाव हुँदा सबैतिर 26% बढ्यो भने त उल्लेखनीय परिणाम आउँछ।
तर
त्यसैले हाम्रो बढ्दै नबढेको होइन, निराश हुनुपर्ने अवस्था छैन, तर यति बढाएर पुगेन। हामीले अझ बढी मेहनत गर्न जरुरी छ, अझ बढी काम गर्न जरुरी छ, अझ बढी जनताको विषयवस्तुहरूलाई उठाउन जरुरी छ र हामी व्यवस्थित ढङ्गबाट हाम्रो नेतृत्वमा नेपाल अगाडि बढ्दा, हामी नेतृत्वमा जाँदा हामी यसो यसो गर्छौँ। हामीले हिजोको अनुभवका आधारमा हिजो त्रुटि कमी कमजोरी कहीँ भएको छ भने त्यसबाट पाठ सिकेर हामीले ती त्रुटि कमी कमजोरीलाई यसरी सच्याउँछौँ र नयाँ कुरा अब हामी यसरी गर्छौँ।
हजुर, त्यसको लागि पार्टी एक ढिक्का भएर अगाडि बढ्नु पर्यो।
पार्टी एक ढिक्का हुनुको विकल्पै छैन। पार्टी एक ढिक्का भनेको पार्टी विधि विधान सम्भव ढङ्गबाट प्रोसेसले अगाडि बढ्नु हो।
हजुर हजुर,
त्यो अगाडि बढ्ने स्थिति हामी निर्माण गर्छौँ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरका लागि रविजीलाई धेरै धन्यवाद।
हजुर, दर्शकबिन, सरोकार संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल। विशेष गरी नेपाली काङ्ग्रेसबाट जनताले गरेको अपेक्षालाई कसरी पुरा गर्छ नेपाली काङ्ग्रेसले, त्यसै गरी सरकारको क्रियाकलापहरूलाई नेपाली काङ्ग्रेसले कसरी मूल्याङ्कन गरेको छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय यहीँ सकिन्छ। नमस्कार।